म त 71 वर्षको युवा हो। 71 वर्षको युवा भन्दा यहाँ बढी भएको कोही छ भने हात उठाउनुहोस् पहिला कुरा।
पुराना श्रमदाताहरूले एनी टाइम नयाँ श्रमदाताहरूलाई यस्तो छ है उस्तो छ है भनेर सिकाउँदै सिकाउँदै लिड गर्दै लिड गर्दै अगाडि जानुपर्छ। त्यो चिज हो।
Shramdan Vlog.
So hello and namaste and good morning and welcome back to my YouTube channel. So I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ म श्रमदान जाँदैछु। यो टी सर्ट देखेर थाहा पाइसक्नु होला होइन। ल गाइस, अब श्रमदान हेरौँ आज के कस्तो हुन्छ। भिडियो हेरेर इन्जोय गर्नु होला, सबैले माया सपोर्ट गरिदिनु होला है त। स्वागत छ। अहिले चाहिँ म ठ्याक्कै यहाँ आइपुगिरहेको छु होइन। यहाँनिर महावीर पुनको किताब पनि एकदम अब सबैले किनेर हेर्नु परिराख्नु भएको छ र यहाँ सहयोग पनि भइरहेको छ। अब हामी यहाँबाट निस्किन्छौँ है, एकदम सघाएर हामी निस्किन्छौँ यहाँबाट। र अहिले चाहिँ म यहाँ आइसकेको छु साथीहरू। र यहाँ देख्नुहुन्छ आजको हाम्रो पाइप चाहिँ यस्तो छ। यो पाइप चाहिँ आज हामीले तान्ने हो। र म चाहिँ आइसकेको छु यहाँनिर। अब हामी यहाँ पाइप एकदम तान्ने कार्यक्रम रहन्छ। आजको यो बृहत् श्रमदान चाहिँ यो पाइप तान्नेमा हो। र यसरी हामी पाइप तान्नेछौँ यो सबै, र हामी जोड्नेछौँ यहाँनिर है।
अगुवाई गर्ने श्रमदाताहरू जो चाहिँ यो टी सर्ट लगाएको श्रमदाता छ, यसले चाहिँ पाइप बाँध्न सिकाउँछ, पाइप बाँध्छ है। आफै मात्रै पाइप तान्नु ठुलो कुरो होइन, तर अरूलाई पनि गाइड गर्दै पाइप तान्नुपर्छ पुराना श्रमदाताले। यहाँ थुप्रैजना नयाँ श्रमदाताहरू हुनुहुन्छ, कोही आज मात्रै आएको पनि हुनुहुन्छ होला, कोही कहिले काहीँ यसो आउने होइन हुनुहुन्छ होला। म त्यो आशा गर्छु पुराना श्रमदाताहरूबाट। कहीँ कतै पाइप तान्दै गर्दाखेरि जाम भयो भने त्यहाँ बसिराख्ने होइन है, कहाँ जाम भयो त भनेर विशेष गरी छोरा मान्छेहरूले चाहिँ पुराना श्रमदाताहरूले अगाडि गइहाल्ने। कहीँ अप्ठ्यारो पो छ कि, उकालो पो छ कि, ओह्रालो पो छ कि होइन, कहीँ अलिकति असहज पो छ कि भनेर त्यहाँनिर चाहिँ ठ्याक्कै जाम हुने बित्तिकै पुराना श्रमदाता चाहिँ गुरुरु कुदिहाल्छ अगाडि। के गर्छ? गुरुरु कुदिहाल्छ। ओह्रालो छ भने पाइप सुल्काई पठाउनु पाइँदैन, किनभने त्यो सुल्काई पठायो भने कि त त्यो खोलाभित्र जान्छ कि त त्यसले अर्को मान्छेलाई लाग्न सक्छ है। हिँड्दाखेरि सावधानी अपनाउनु पर्छ। त्यो के अरे गेरगेरेहरू हुनसक्छ, पातहरू हुनसक्छ, त्यसमा हामी अल्झन सक्छौँ। त्यसले गर्दाखेरि हिँड्दाखेरि अत्यन्तै धेरै सावधानी अपनाउनु होला। यहाँहरूलाई म भनिरहेको छु, आफै हिँड्न मात्रै पनि गाह्रो भइराखेको छ, यहाँ पाइपसँग हिँड्नका लागि त्योभन्दा अलिकति गाह्रो हुन्छ, तर हामी गर्न सक्छौँ, गर्दै आइराखेकै छौँ होइन। इनफ्याक्ट पहिल्यै हामीले चाहिँ नि पुऱ्याइसकेको कुरा पनि हो। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता। तपाईँ आफै आउनुभएको छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउनु। तपाईँ आफैले बनाउनुपर्छ यो देश, अरूको आशा भरोसा गरेर बाँच्नु हुँदैन।
श्रमदाताहरूको भिड एकदमै यहाँ देख्न सक्नुहुन्छ।
त्यो एउटा स्वाभिमानका साथ, त्यो एउटा तपाईँको चाहिँ आत्मनिर्भरताका साथ हामी श्रम गर्न आएका छौँ।
यो ठुलो बारी नै भरिएको छ श्रमदाताहरूको भिडले। र आजको श्रमदान एकदम बृहत रूपमा हुनेछ।
यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अन्त्यमा आविष्कारको क्षेत्रमा वैज्ञानिक तपाईँको चाहिँ भएको कारणले गर्दाखेरि उद्योगहरू सञ्चालन गर्नुपर्छ, खोल्नुपर्छ भन्ने क्षेत्रमा हुनुहुन्छ भने म चाहिँ राजनीतिमा छु, त्यसले गर्दाखेरि अलिकति फरक त्यही कुरामा मात्रै हो। तर उहाँ पनि चाहिँ तपाईँको देशलाई सम्झेर देशमै केही गर्नुपर्छ भन्ने चेतनाले उहाँ चाहिँ अहिले एउटा जागरणको अभियान पनि र वीरगञ्जमा बन्द भएर रहेको कृषि औजारको कारखाना चलाउनका लागि पनि यहाँ दुईवटा उद्देश्यले आउनुभएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, हिजो पनि मैले उद्घोष गरेको थिएँ, तपाईँहरूले चाहिँ नि उहाँको त्यो किताब होइन सपना र चाहिँ नि तपाईँको चाहिँ नि अविरल यात्रा भन्ने एउटा उसमा चाहिँ नि उहाँको छ, त्यसलाई तपाईँहरूले आज होइन यहाँ पनि किताब आएको होला है। अब सबैले त पैसा बोक्नु भएको छैन होला, जो जसले पैसा बोक्नु भएको छ थोरैमा एक पिस किताब पनि उहाँले के अरे ल्याउनु भएको किताब हामीले किनेर है उहाँको त्यो सपना, त्यो उहाँको निजी सपना होइन है, त्यो सपना हामी सबैको साझा सपना हो। त्यो साझा सपना साकार गर्नका लागि पनि सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
छैन होला भाइ बहिनीहरूलाई, दिदी पनि छैन, किनभने म त 71 वर्षको युवा हो। 71 वर्षको युवा भन्दा यहाँ बढी भएको कोही छ भने हात उठाउनुहोस् पहिला कुरा। दुई चारजना हुनुहुँदो रहेछ, ल दाजुहरू पनि हुनुहुँदो रहेछ, ल आउनुहोस्। अब आज म तपाईँहरूको यो अभियानमा किताब बेच्न आएको छु र यो अभियानको एउटा झलक पनि हेर्नु पर्यो भनेर आएको छु। यो अभियानको चर्चा देश विदेशमा भएको सुनेको त थियो, तर हेरेको थिएन र आज किताब बेच्दै आउँदाखेरि यहाँ आएको छु। र यहाँ एउटा कुरा के भन्न चाहन्छु भने यो जुन किताब बेचेर आएको जुन छ, यो चाल्ने अभियान छ, यो चाहिँ देशको आर्थिक विकासको लागि हो। यो पुरा देशको आर्थिक विकासको लागि हो र यो त्यसको लागि चाहिँ एउटा उदाहरण देखाउन खोजेको हो। एउटा किताब बेचेर देश त बन्दैन, एउटा किताब बेचेर देश बन्दैन, तर एउटा उदाहरण चाहिँ के देखाउन खोजेको हो भने यस्तो योगदानले, एउटा श्रमदानले पनि देश बन्छ भनेर जुन अहिले यहाँ उदाहरण भइरहेको छ, यो सबै तपाईँहरूले गर्न खोजेको चाहिँ एक दिनको श्रमदानले, दुई दिनको श्रमदानले किताब बन्छ भन्ने देखाउन खोजिरहनु भएको छ, देखिरहेको छ। र अब मैले अर्को उदाहरण के देखाउन खोजिरहेको छु भने एउटा किताब बेचेर पनि एउटा कारखाना, वीरगञ्जमा भएको कृषि औजार कारखाना जो 30 वर्षसम्म बन्द भएको थियो, त्यो कारखानालाई चलाउन सकिन्छ भनेर एउटा उदाहरण देखाउन खोजेको हो। र उदाहरण देखाउनेले त उदाहरण देखाउँछ, तर अरूले देखेर त्यही अनुसारको अनुकरण गर्यो भने देश बन्छ। त्यसैले यो एउटा उदाहरण दिँदै हिँडेको छु। आज किताब बेच्दै हिँडेको 321 दिन भयो। 321 दिनमा मैले 40वटा जिल्लामा किताब बेचिसकेँ। यो सुनसरी जिल्ला चाहिँ 31औं जिल्ला हो र अहिलेसम्म 1,60,000 भन्दा बढी किताब बेचेर 9 करोड, 9.5 करोड रुपियाँ जति जम्मा गरिसकेको छ। र अब यो पैसाले मात्र काम हुँदैन, दिमाग चाहिन्छ। दिमागको कुरा छ कारखाना चलाउने। कारखाना चलाउनको लागि हामीले यो अभियान चालेको हुनाले र सँगसँगै कारखाना पनि चलिरहेको छ। वीरगञ्जको कृषि औजार कारखाना मर्मत भइसकेको छ। त्यसमा नयाँ मसिनहरू पनि, आधुनिक मसिनहरू पनि थपिँदैछ, थपिरहेको छ र कृषिका औजारहरू बन्छ। र त्यो औजारहरू भनेको सानो किसानको लागि हो, ठुलो किसानको लागि सक्दैन। अहिले सानो किसानहरूको लागि औजार बनाइँदैछ। र मैले भन्दै आएको छु, यो किताब बेच्दै गर्दाखेरि भनिरहेको एउटा महत्त्वपूर्ण कुरा के छ भने तपाईँहरू मध्येमा कोही सिप भएको, आइडिया भएको मान्छेहरू कोही हुनुहुन्छ भने चाहिँ वीरगञ्ज कृषि औजार कारखानामा आउनुहोस्। त्यहाँ श्रमदान दिन होइन, नोकरी गर्न आउनुहोस्।
र अब हामी चाहिँ पाइप लाने कार्यक्रम चाहिँ सुरु भइसकेको छ। र यहाँ एकदमै अब हाम्रो बृहत रूपमा पाइप तान्ने कार्यक्रम सुरु भइसकेको जानकारी गराउन चाहन्छु।
ल ल आयो आयो आयो।
मालो गरौँ अझै सच्याएर आफैलाई।
हजुर।
हुन्छ। श्रम गरौँ, श्रम गरौँ, कर्म गरौँ, कसको हेर्ने विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। ल है हजुर, ल है, जाउँ है, जाउँ है, यता छौँ है हामी, यता छौँ, यता।
यहाँ बिचमा को हुनुहुन्छ हाम्रो?
अलिक तल जानु त।
यहाँ आएकै हो।
आऊ है, आऊ है,
आऊ आऊ,
एकछिन है, एकछिन है, एकछिन है, एकछिन है।
आराम से आराम से।
ल ल ल। र अहिले चाहिँ हामी यहाँ माथि भिरको टुप्पोमा आइसकेको छौँ। आमामा, ऊ पारिदेखि नि हौ, यो बाटो हुँदै यता माथिबाट हुँदै यता आएर यसो ल्यायौँ र हामी यहाँ बिसाइरहेछौँ। आमामा, र साथीहरू एकदम अवस्था अलिकति नाजुक देखिन्छ यहाँ जाडो महिनामा। ल म आएँ, म आएँ। ड्राइभर म माइल छोड्यो ल पानी ल। टाँस्यो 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 टाँस्यो, ल टाँस्यो है। जसको साथ हाम्रो पाइप तनाइ आज। ल अहिले चाहिँ ठ्याक्कै हामीले जोडिसकेको छौँ हाम्रो पाइप। यहाँ दाजुले बाँध्दै हुनुहुन्छ र हामी यसरी आजको हाम्रो काम सक्यो है। ल एकदमै ओके, ल ओके, ल आयो है, आयौँ हामी। ल एकदमै ओहो बाटो यस्तो छ, अवस्था एकदमै गाह्रो गाह्रो छ। र यहाँ खुट्टा बाँधे त आमा। ल यस्तै छ है, यस्तै छ। ल साथीहरू आजको हाम्रो पाइप तानेर चाहिँ भर्खरै ल्याइपुऱ्याइसक्यौँ है। अब हेरौँ के हुन्छ, त्यहाँ पर्खिरहेको जाँदैछु म। ओह ननी ल ल ल ल ल
दाले माले ह पनि।
खोर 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 ल ल ल खोर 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 पनि आइज ल ल ल ल
साथीहरू हाँसेको छैन।
ल ल ल ल ल आइज ल ल तारे हो आइज ननी आइज ल ल ल आहा तारे हो ओहो ल ल ल ल च च च च आइज हो तारे हो ल ल ल पनि पनि ल खोर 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 ठौ ठौ ठौ।
पुग्यो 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 पुग्यो, धेर छैन अब।
र यहाँनिर अहिले चाहिँ हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ र हामी चाहिँ सबै खानपिन सकेर है कामहरू सक्यौँ। आजको श्रमदान चाहिँ सकिएको छ र अहिले चाहिँ हामी घरतर्फ लाग्दैछौँ। र आजको बृहत् श्रमदान चाहिँ यस्तो थियो है। र तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा दिन सक्नुहुन्छ। र योभन्दा अझै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु होइन, योभन्दा खतरा श्रमदान गरेको भिडियो लिएर आउनेछु। र साथीहरू सबैजना जोडिरहनु होला र तपाईँहरू पनि आउनु सक्नुहुन्छ। श्रमदान गरौँ, देश बनाऊँ है, सबैजना मिलेर हातमा हात र साथमा साथ दिएर है, आफ्नो ठाउँ जहाँबाट हेर्दै हुन्छ त्यहीँबाट सुरु गर्दा पनि हुन्छ। र अहिले हामी चाहिँ जाँदैछौँ घर है। ल अब जाँदा त रात पर्छ है, अब ठिक छ, सी you next video. अहिलेको लागि म बिदा हुन चाहेँ तपाईँहरूमाझ र योभन्दा राम्रो अझै बृहत् रूपमा श्रमदान भएको गरेको भिडियो लिएर उपस्थित हुनेछु। ल अहिलेको लागि बाई।